तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
जुन एउटा केही दिन अगाडि हाम्रो छोराछोरीहरू जो पिकनिक खेल्न गएका थिए र उहाँहरूको जुन एउटा खेलेर फर्किँदाखेरि दुर्घटना भएका थिए। अनि यहाँका यो गाउँका जति पनि हाम्रो 5जना छोराछोरीहरू अहिलेसम्म 3टा बडी पाएको छैन, 2टा मात्र प्राप्त हुन सक्यो। र उहाँहरूको एउटा दुखित परिवारको घरलाई एउटा भेटघाट गर्नलाई अघि म आएको। मेरो डुवर्सको कतिवटा भ्रमण हुँदाखेरि हुँदा हुँदा पनि मैले त्यो कामलाई छोडेर, किनभने आज चाहिँ बडीहरू लिएर अन्तिम संस्कार उहाँहरूको गर्छ होला भनेर म त्यो आधारमा आएको थिएँ। तर अहिलेसम्म बडी ल्याइ पुऱ्याउनु भएको छैन र उहाँको घर परिवारसँग चाहिँ मैले भेटघाट गरेँ र एकदमै यो दुःखद घडीमा उहाँहरूको परिवारसँग साथमा छु भन्ने हेतुमा उहाँहरूसँग मैले एउटा वार्ता गरेँ। अनि जति पनि 5जना परिवारलाई अघि अहिले यो जुन एउटा उहाँहरूलाई दुःखको घडीमा र यो अन्तिम एउटा यात्रा, उहाँहरूको एउटा लाइफको अन्तिम यात्रामा अघि मैले पनि एउटा केही सहयोग गरौँ भनेर मैले घर परिवारलाई 25-25 हजार रुपियाँ उहाँहरूलाई दिएका छु, उहाँको दुःख टारोस् भनेर र म चाहन्छु। अनि सँगसँगै त्यहाँ 3जना नानीहरू रहेछन्, जो नानीहरू चाहिँ एकदमै धेरैभन्दा धेरै उहाँको अब मेन गार्जेनै अब रहेनन्। त्यसले गर्दा उहाँको छोरा छोरीलाई चाहिँ अघि मैले एउटा शिक्षा दिने एउटा वचन दिएका छु। र यो विषयमा मेरो पार्टीको कार्यकर्ताहरू, हाम्रो जुरनहरू भयो, हाम्रो चन्द्र भाइहरू, यहाँका हाम्रा युवा मोर्चाका भाइहरूलाई भनेका छु कि के कस्तो प्रकारले उहाँहरू स्कुल उहाँहरूले एउटा अध्ययन गर्दछन्, त्यो विषयहरूमा राम्रोसँग छानबिन गरेर उहाँहरूको हरेक फिजहरूदेखि लिएर ड्रेसहरूदेखि इत्यादि कुराहरूमा के कस्तो छ, यो सबै कुरो मलाई उहाँहरूले एउटा छानबिन गरेर पठाइदिने। सँगसँगै यो नानीहरूलाई म दार्जिलिङै लगेर पनि एउटा पढाउने, किनभने एकजनाको बाबा त्यस्तो भयो तर आमा पनि छैन रहेछन् 2जना नानीको। त्यसले गर्दा यो नानीहरूलाई चाहिँ मैले नै एउटा स्याहार सुसार गरेर एउटा पढाउने कोसिस गर्छु भनेर मैले भनेका छु। र एकदमै यो दुःखद घडीमा सम्पूर्ण हाम्रो गोरुबथानको हाम्रो गोर्खा जनमुक्ति मोर्चाका परिवारहरू पनि बिहानदेखि उहाँहरू यहाँ घरमा लागेर उहाँहरूले सबै सहयोग गरिरहनु भएको छ। सँगसँगै यो 2-3 दिन भइसक्यो उहाँहरू एकदमै टिस्टामा एकदमै उहाँहरू ज्यादाभन्दा ज्यादा युवा जमातहरू लागेर, पार्टीका कार्यहरू लागेर अनि त्यहाँका राफ्टिङ टिमहरू, एनडिआरएफका टिमहरू सबै लागेर उहाँ काम गरिरहेका छन्। त्यसले गर्दाखेरि यो एकदमै छिटोभन्दा छिटो यो बडीलाई प्राप्त गर्यो भने घरको मान्छेलाई पनि उयो अलिकति भए पनि एउटा रिलिफ हुन्छन् भन्ने कुरामा उहाँहरू लागिरहेछन्। त्यसले गर्दाखेरि म यो दुःखद घडीमा उहाँहरूलाई भेट्न आएँ। यतिमा एकदमै म आजको दिन एकदमै दुःखित छु। यो 5जनाको एउटा ज्यान जानु भनेको कुरो सानो होइन। लाइफमा एकदमै यो अन्तिम मान्छेको लाइफको अन्तिम यात्रा हो। यो यात्रामा समावेश हुन पाएँ म एकदमै म दुःखद परिवारहरूसँग म साथमा छु।
है
यो एउटा के भने यो एउटा सहयोगको निम्ति अहिलेको जुन एउटा स्थिति छ त्यो स्थितिलाई तपाईँहरूले टार्नुहोस् भन्नुको निम्ति यो मैले 25,000 अघि हजुरहरूलाई सहयोगको निम्ति दिएको छु। र यो जति पनि अब हाम्रो छोराछोरीहरू यस्तो भयो अनि उहाँको अन्तिम संस्कार तपाईँले राम्रोसँगले गरिदिनुहोस्। यो अन्तिम एउटा यसमा लाइफको अन्तिम यात्रा हो है। यो यात्रामा हामी सबै समावेश छौँ। हजुरको दुःखमा एकदमै म साथमा छु हरेक पल हरेक क्षणमा अघि। र आज म आएर तपाईँहरूसँग एउटा गार्जेनसँग भेट्न पाउँदा अनि यति मैले एउटा भेट चढाउन पाउँदा अति खुसी भएको छु।
र अध्यक्षज्यूले अहिले सङ्खुया अम्बियोकिया बारीका
पाँचजना
सीता ढुङ्गे यो बस्तीको पाँचैजना जो अभिभावकहरू हुनुहुन्छ, परिवार, उनीहरूलाई दाह संस्कार अनि विभिन्न कार्यहरूको थप सहयोग राशि प्रदान गर्नुहुँदैछ।
यहाँ घरकोलाई चाहिँ यहाँ भाइ बुहारी भाइ हो, बुहारी कता रहेछ कि भाइ?
यो चाहिँ अहिले मैले यहाँ एउटा नानी देखेँ है, सानो नानी, र त्यो नानीलाई चाहिँ म स्कुल अब स्पोन्सर म आफै गरिदिन्छु उहाँको लाइफ टाइम पढाउनलाई अघि।
हजुर।
अनि अहिले जो बुहारी आउँदै हुन् अघि उहाँको नानीलाई चाहिँ अब जे जस्तो खर्च पानी हुन्छ अघि एउटा राम्रो स्कुलमा हालेर म उहाँलाई शिक्षा दिन्छु। किन यो एउटा अब
यो नानीलाई चाहिँ तपाईँ उस ठुलो हुन्जेलसम्म तपाईँ बोध दिनुभएको
म एकदमै उहाँलाई एउटा जति उहाँले पढ्नु सक्छ है त्यो आधारमा म पढाइदिन्छु।
र यो एउटा उहाँको गार्जेन, आफ्नो एउटा अभिभावकै अब गएपछि उहाँको एउटा केही रहेन। त्यसले गर्दाखेरि उहाँको एउटा गार्जेनको रूपमा अघि यहाँ सम्पूर्ण मेरो पार्टीको कार्यकर्ताहरू छन्, अनि हाम्रो कोअर्डिनेटरहरू छन्, नारी मोर्चाकाहरू छन्, सम्पूर्ण यहाँका समाजकाहरू छन्। र तपाईँहरूले उहाँहरूको एउटा सिस्टममा अघि उहाँहरूलाई तपाईँहरूले आउँदो दिनमा अघि स्कुलहरूको लागि तपाईँहरूले सबै कुरो जनाइदिनु, मलाई अघि बताइदिनु। र त्यो नानीहरूलाई उहाँलाई एकदमै जति उहाँले पढ्न सक्नुहुन्छ त्यो आधारमा उहाँलाई शिक्षा गरेर अरू त नानीहरू छैन अर्को।
अर्को छ, उहाँको छोराको दुईजना छोरी नानी छ।
एउटा उहाँको यसो चालाक थियो, यो चालाक जो हाम्रो दाजु हो, उसको आमा छैन र
कसो आमा पनि आएको छैन है, म भन्छु नि है, आमा भन न तिमीले।
उहाँको पनि दुईजना, एकजना छोरा एकजना छोरी छ र उसको बाजे बोजू छ र उसको आर्थिक अवस्था त्यस्तो राम्रो छैन र त्यसलाई पनि तपाईँले अलिक।
ठिक छ, त्यो तिनजना नानीलाई स्पोन्सर म गरिदिन्छु, तपाईँले याद गर्नुहोस् पार्टीले। त्यो नानी कहाँ पढ्दैछ अनि उहाँलाई पढाउने खर्चहरू म गर्छु ल, त्यसलाई स्वीकार नगर्नुहोस्। तिनजना अघि मैले अब यहाँको नानी खालि देखेँ र तिनजना नानीलाई म एकदम शिक्षा दिने काम गर्छु ल।
र यसरी अध्यक्ष बिमल गुरुङज्यूले यस जुन परिवारमा यो अहिले यो कालो बादल छ उनीहरूको।
र तपाईँहरू अब आएर अध्यक्षज्यू आउनु भएर आज एउटा तपाईँहरूलाई सानो सहयोग पुर्याउनु भएकोमा तपाईँलाई कस्तो लागिरहेको छ?
पाएको छैन अहिले।
सहयोग पाएको छैन है।